धेरै धन्यवाद। मलाई अलिक अप्ठ्यारो, आफ्नै साथी होइन, सहकर्मी, सँगै काम गरिरहेको मान्छे र मलाई बोलाउनु भयो, त्यसको लागि पनि धन्यवाद मधेस लाइब्रेरीलाई। म खासमा लेख्ने मान्छे, खासै मलाई त्यो बोल्न चाहिँ अलि असहज असहज त हुन्छ, लेखिराखेको बानी भएर होला, तैपनि आफूलाई लागेको कुराहरू भन्छु। अब म यहाँ मैले खासमा नकारिरहेको थिएँ उहाँलाई आउन पनि, के बोल्ने होइन, के भन्ने भन्ने पनि हुँदो रहेछ होइन। तर मैले चाहिँ अब यही अलिकति ठ्याक्कै इन्क्लुजन सम्बन्धी चाहिँ एक दुई चारवटा रिपोर्टिङ चाहिँ मैले गरेको थिएँ यो विषयलाई लिएर। यो आरक्षण लागू भइसकेपछि चाहिँ निजामती कर्मचारीतर्फ र अर्को चाहिँ यो पोलिटिकलमा चाहिँ लागू भएको जुन समानुपातिक प्रणाली सम्बन्धी, त्यही बेसमा रहेर म आफ्ना केही कुरा भन्छु। तपाईँहरूले भने टपिकमा भने जस्तै अब ओझेलमा भन्नुभन्दा पहिला चाहिँ अब ओझेलमा त के ओझेलमा भन्ने पनि होला होइन, तर ओझेलमा हुनुभन्दा पहिला चाहिँ हाम्रो मुद्दा चाहिँ के होला, हाम्रो सवाल खास के होला भन्ने कुरा पनि अलिकति जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो मूल सवाल विभिन्न सवालहरू त हुन्, त्यसको सबैभन्दा मुख्य सवाल त हाम्रो विभेद अथवा हाम्रो छुवाछुतै होला होइन। राज्यबाट बहिष्कारमा पारेको लामो समयदेखि, अब यो कहिलेदेखि सुरु भयो भन्ने कुरा त ठ्याक्कै भन्न त गाह्रो छ, पुष्टि त ठ्याक्कै हुँदैन। र आहुतिले चाहिँ अब यो 3500 वर्ष भन्नुहुन्छ होइन उहाँको अनुसार चाहिँ। तर त्यो भन्दै गर्दाखेरि पनि 1910मा आइसकेपछि चाहिँ जसरी चाहिँ कानुनी रूपमा चाहिँ हाम्रो यो वैधानिक भयो यो कुरा चाहिँ होइन, त्यसपछि चाहिँ अझै धेरै संस्थागत भइसकेपछि चाहिँ यो चिज चाहिँ अझ लामो प्रक्रिया भनौँ न, त्यसले चाहिँ अझै धेरै तलसम्म जरा गाड्न चाहिँ त्यसले अझै धेरै सहयोग गर्यो होला। र त्यसपछिका राजनीतिक घटनाक्रम नेपालको जस्तै पोलिटिकल चेन्जसँगै यो दलितको विषय अथवा दलितहरूले उठाएको पनि त्यहाँभन्दा पनि जेठो हो जस्तो लाग्छ। 2007 सालभन्दा अगाडिलाई हेरौँ भने त्यहाँभन्दा पहिलेदेखि चाहिँ दलितको सवाल चाहिँ उठेको विषय हो। त्यो हिसाबले चाहिँ राजनीतिक मुभमेन्टभन्दा पनि अलिअलि यो दलितको मुभमेन्ट चाहिँ अझै त्यहाँभन्दा जेठो हो कि भन्ने मलाई लाग्दछ होइन। र विभिन्न खालका यी हामीले परिवर्तन हामीले पढ्यौँ होइन, हामीले नदेखे पनि हामीले सुन्यौँ, हामीले अध्ययन गर्दाखेरि चाहिँ यो विषय चाहिँ ठ्याक्कै कसैले पनि नछोको भन्न त मलाई गाह्रै लाग्छ, कोही न कोहीले चाहिँ छोको, तर यसलाई चाहिँ अलिकति स्पष्ट तरिकाले नभनिएको होला, त स्पष्ट तरिकाले चाहिँ त्यो अलिकति माथि नआएको विषय हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ त्यतिखेरै पनि 2020मा पनि त्यो विषय त अलिकति छोयो नि त होइन। त्यसपछिको बहुदल पछि आइसकेपछि पनि त्यसपछि चाहिँ अलिकति दलितको यो विषय छ है भन्ने चाहिँ धेर थोर चाहिँ अलिकति यो राजनीतिसँग लागेका मान्छे अथवा राजनीतिक मुभमेन्टले पनि यसलाई काहीँ न काहीँ अलिअलि छोएको जस्तो देखिन्छ। र त्यो भन्दै गर्दा साँच्चीकै संस्थागत रूपमा चाहिँ हाम्रो चाहिँ अब यो माओवादी सशस्त्र द्वन्द्व आइसकेपछि 62-63 पछि यो विषय चाहिँ त्यसपछि चाहिँ अझै धेरै सतहमा आयो। त्यो भन्नुको मतलब सबै यो क्रेडिट माओवादीलाई त होइन होइन, त्योभन्दा अगाडि महिलाहरूको आफ्नै मुभमेन्ट थियो अथवा होइन आदिवासी जनजातिहरूको थियो, मधेसीहरूले गरिराख्नु भएको थियो होइन, विभिन्न किसिमका पहिचानका आन्दोलनहरू यहाँ भइराखेकै थिए। तर त्यो सबैभन्दा महत्त्वपूर्ण घटनाक्रम चाहिँ फेरि त्यसलाई चाहिँ लिनुपर्छ जुन 62-63 पछिको जुन त्यो 63को अन्तरिम संविधान लाग्छ मलाई, किनभने त्यसमा दुईवटा काम भएको देखिन्छ। एउटा चाहिँ यो निजामतीमा आरक्षण नीति लागू गरिएको हामी सबैलाई थाहा छँदैछ, अर्को चाहिँ राजनीतिमा चाहिँ समानुपातिक प्रणाली, त्यो दुईवटा कुरा चाहिँ जबरजस्त तरिकाले आएका हुन्। र त्यहाँभन्दा अगाडि पनि फेरि यो हाम्रो चाहिँ यो उसमा चाहिँ एमबिबिएसको लागि 2054मा नै ठ्याक्कै यो आरक्षण त भनिँदैन तर सर्टेन पर्सेन्ट चाहिँ होइन दलित समुदायलाई चाहिँ दिने भनेर चाहिँ एमबिबिएसमा त्यो उसमा चाहिँ प्राविधिक शिक्षामा चाहिँ लागू गरेको देखिन्छ। र त्यो बिचको मैले पनि त्यही यताको एनालाइसिस गर्दाखेरि अथवा हेर्दाखेरि चाहिँ अब एज अ दलित मात्र नभइकन सम्पूर्ण सीमान्तकृत समुदाय, महिला होइन, आदिवासी जनजाति, मधेसी सबै समुदायको हिसाबबाट हेर्दाखेरि त्यो आरक्षण अथवा त्यो समानुपातिक प्रणालीले दलितलाई अलिकति माथि उठाएको चाहिँ देखिन्छ। त्यो चाहिँ फेरि प्रतिनिधित्व कुरा मात्रै हो, फेरि सहभागिताको मैले अहिले पनि पोलिटिकल कुरा मात्र गरिराखेको छु। किन भन्दाखेरि मैले आफ्नै डेटा पनि हेरेँ होइन, यो निजामतीमा चाहिँ 2064मा चाहिँ जम्मा 39% थियो दलितको प्रतिनिधित्व समानुपातिक भने 2080सम्म आउँदाखेरि त्यो लगभग होइन 40%भन्दा पनि माथि गएको देखिन्छ कि। भनेको मतलब त्यो समानुपातिक प्रणाली अथवा त्यो राज्यले लिएको नीतिले गर्दाखेरि चाहिँ दलितहरूको जनसङ्ख्या होइन त्यो निजामतीमा होस् होइन यता पोलिटिकलमा पनि त्यसको प्रतिनिधित्व बढाएको चाहिँ देखिन्छ। त्यो चाहिँ आफैमा राम्रो पाटो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसैमा अलिकति ल्याक देखिने कुराहरू जस्तो अहिलेको चुनावमा पनि देखियो कि के भन्दाखेरि जस्तै ती समुदायले पनि प्रत्यक्षका लागि चाहिँ पहल नगरेको जस्तो चाहिँ देखिन्छ होइन। किनभने एकै व्यक्ति पटक पटक चाहिँ समानुपातिक कोटामा बस्ने चलन छ यहाँ चाहिँ। त्यसका उदाहरणहरू जस्तै मिन विश्वकर्मा आउनुभयो, मधेसको हकमा पनि त्यही छ, आदिवासी जनजातिको हकमा यो शान्ता चौधरी जहिले पनि समानुपातिक बस्ने, अहिले नै उहाँ बस्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ भनेको मतलब त्यो प्रणाली चाहिँ फेरि त्यही मान्छेले पटक पटक उपयोग गर्ने काम चाहिँ भएको देखिन्छ राजनीतिक रूपमा चाहिँ होइन। अब चाहिँ उहाँको जोड चाहिँ प्रत्यक्ष भएर त्यो सिट खाली गरेर कोही नयाँ मान्छेलाई इन्डोर्स गराउने वातावरण चाहिँ नगरेको देखिन्छ। यो 64 यता चाहिँ लगभग यो लामो पिरियडसम्म पनि विभिन्न समुदायहरूमा त्यही नै देखिन्छ।
अब यता निजामतीतिर त अब त्यो एउटा आरक्षण हो, त्यसमा अब 45% छ होइन, आरक्षण भनेर विभिन्न यो समावेशी समूहलाई दिएको छ, त्यसमा जे छ त्यही अनुसारको उनीहरूको प्रतिनिधित्व भइराखेको देखिन्छ। तर अहिले मलाई लागिरहेको विषय के हो भन्दाखेरि चाहिँ अलिकति हाम्रो हामी मिडियाकर्मी भएको हिसाबले पनि हाम्रो चाहिँ अलिकति ध्यान चाहिँ अलिकति यो पोलिटिकल, जस्तै हाम्रो कुनै राजदूत नियुक्त भएन भने हामी प्रश्न गरिहाल्छौँ क्या, दलित खै भन्छौँ होइन, मधेसी खै भने यति चाँडो भन्छौँ नि त, हामी समाचार पनि लेखिहाल्छौँ होइन। जस्तै एउटा मन अथवा एउटा क्याबिनेट बन्दाखेरि हाम्रो समुदायको मन्त्री त खै त भनेर हामी प्रश्न गरिहाल्छौँ, तर के हाम्रो विषय त्यति मात्रै हो त भन्ने चाहिँ एकदमै प्रश्नको विषय हो जस्तो लाग्छ कि। जस्तै राजनीतिक प्रतिनिधित्व मात्रै हाम्रो विषय हो कि, हामीले त हाम्रो सहभागिता मात्रै हो कि, हाम्रो चाहिँ निजामतीमा हामी छिर्नु मात्रै हाम्रो मूल विषय हो कि होइन, होइन हाम्रो अरू विषय के हो नि त? हामी आफैले पनि जहिले पनि मलाई लागिरहेको त म आफै पनि स्वीकार्छु मिडियामा काम गर्ने भएर, जस्तै हामी चाहिँ सरकारी विद्यालयमा दलितहरू कति पढ्छौँ भन्ने कुरा त हामी कहिले हेर्दैनौँ क्या होइन। हामी सरकारी विद्यालयमा विद्यार्थी सङ्ख्या घट्यो त भनिरहेछौँ, तर त्यहाँ को पढिराखेका छन् त, कुपोषणमा चाहिँ को छन् त होइन, उनीहरूको जीवन लाइफस्टाइलसँग चाहिँ अलिकति हामी पनि टाढा भएको हो कि होइन। हामीलाई चाहिँ राजनीतिक विषय भनेर ठुलो विषय लाग्छ, त्यसलाई छलफलको विषय चाहिँ बनाउँछौँ, तर हाम्रो चाहिँ लाइफस्टाइलसँग जोडिएको हाम्रो विकास चाहिँ साँच्चीकै त्यो समावेशिता अनुसार ती समुदायलाई जोडेर विकास भएको हो कि होइन भनेर चाहिँ अलिकति हामीले हेर्दैनौँ कि। त्यो विषयमा चाहिँ अब यसैका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू छन्, स्टेक होल्डर त विभिन्न खालको छन् नि, तिनीहरूले पनि अलिकति ध्यान नदिएको हो कि यो विषय चाहिँ। अब राजनीतिक अहिले पनि हामी कुनै विषय आयो भने यहाँ यो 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 समुदायको यति यति भनेर हामी अहिले प्रश्न गरिहाल्छौँ, तर कुपोषणमा चाहिँ साँच्चीकै कुन समुदायका कति मान्छे साँच्चीकै कुपोषित रहेछन्, गरिब पनि कुन समुदायका होइन। अब गरिबको डेटा त छ नि त, दलितहरू चाहिँ सबसे धेरै गरिब छ भन्ने डेटा त भनिरहेको हुन्छ नि, त्यो डेटा पनि कहाँनिर गरिब छन् होइन, को साँच्चीकै गरिब छन् ती दलितमा पनि होइन, मधेसका दलित गरिब छन् कि सुदूरपश्चिम कर्णालीका दलित गरिब हुन् कि, दलितभित्रका पनि महिलाहरू को हुन् होइन, त्यहाँ पनि तहगत संरचना छ नि। त्यो कुराहरू चाहिँ अलिकति नआएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ अलिकति सामाजिक पाटोको विषय भयो। त अहिलेको पेरिफेरीमा आइपुग्दाखेरि चाहिँ होइन, अब यो अब जेनजीसम्म आइपुग्दा होइन, विभिन्न उथलपुथलको यो बेला आइपुग्दाखेरि चाहिँ अहिलेको चाहिँ मुख्य मुद्दा भइसकेको चाहिँ यो डेलिभरी सुशासन भन्ने कुरा चाहिँ व्यापक आइराखेको छ होइन। अब थाहा छैन, अब यो हामीले विश्लेषण हामी सक्दैनौँ होला त्यो विश्लेषण गर्न, को होइन फर्स्ट पार्टी भन्छ थाहा छैन हामीलाई होइन। तैपनि जस्तै यो डेलिभरीको विषयमा चाहिँ अब जात भन्ने चिज कहाँ जान्छ होला होइन, जातको प्रश्न के हुन्छ, महिलाहरूको के हुन्छ अथवा आदिवासी जनजातिको के हुन्छ, मधेसीको चाहिँ के हुन्छ त होइन। अहिले डेलिभरीका अनुहार जसलाई जसलाई देखिरहेछौँ ती मान्छेहरू चाहिँ यो विषयमा अवेर छन् कि छैनन्, त त्यहाँ अवेर कसलाई गराइदिने हो भन्ने चाहिँ एकदमै भन्न गाह्रो विषय छ। भलै ती सरकारमा नगए पनि राजनीतिक रूपमा बलियो शक्तिका रूपमा त आयो नि त, आफूले आफूलाई अल्टरनेटिभ सोर्स भने अल्टरनेटिभ शक्ति भनेर आएका हुन् नि त उनीहरू त। त्यो भएको भएर चाहिँ अब यो अब चाहिँ अब हाम्रो चाहिँ यो पोलिटिकल डिस्कोर्स चेन्ज भए जस्तै यो विषय पनि अलिकति चेन्ज भयो कि अब चाहिँ अब हामीले प्रश्न चाहिँ हिजो चाहिँ हामीले निरन्तर होइन ती पुराना दल जसलाई भनियो नि होइन तिनीहरूलाई त्यो हामीले गरेकै हो होइन सबैले, अब चाहिँ प्रश्न यता पनि तेर्स्याउने हो कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो जेनजी, अब यसलाई के नाम दिने थाहा छैन, जेनजी विद्रोह भनौँ अहिलेलाई, अब गाह्रो छ के भन्ने यसलाई होइन। त्यसले चाहिँ सबैभन्दा पहिले चाहिँ होइन सेनाकोमा जो पुगे तीमा त नेता बने नि त, ती को नेता बन्यो त त्यहाँनिर त हेर्नुपर्ने होला नि त होइन। अनि पहिलोपटक ती सेनासम्म कसरी आइपुग्यो त होइन, कसले कन्ट्याक्ट गरेर गए होइन। जस्तै हामी त्यहाँ सुनिन्थ्यो कता कता दलित त कोही पनि भएन भएन भने चाहिँ दलितको पहुँचै रहन्छ नि त, सेनाको मुख्यालयसम्म पुर्याइदिने होइन, मुख्यालयसम्म पुर्याउन को गयो त अथवा को बने त, जसले जसले सेनासँग पटक पटकको वार्ता विभिन्न त्यो सरकारसँगको वार्तामा जो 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 पुगे विभिन्न सोर्सबाट ती मान्छे अहिले हामी नेता भनेर हामी मिडियामा हामी आफै पनि बाइट लिएर बसिरहेछौँ होइन। अब अरूले किन दोष दिनु, हामीले नै नेता मानिरह नेता बनाउने काम पनि हामीले नै त्यो फ्रेमिङ गरिरहेछौँ होइन। भनेपछि यी कुरा चाहिँ कहाँ पुगे त होइन। अब यसले चाहिँ एकदमै मिडियाको चाहिँ साँच्चीकै ठुलो रोल चाहिँ हुँदो रहेछ भन्ने यसले पनि देखायो होइन। अलिअलि आदिवासी जनजातिहरूले चाहिँ मलाई चाहिँ अलिकति ट्राई गरेको जस्तो चाहिँ लाग्छ। उहाँहरूले यो इन्डिजिनियस कलेक्टिभ भनेर खोल्नु पनि भयो, केही हिसाबले उहाँले त्यो आफ्नो भाग पनि माग्नु भएको हो क्या, त्यो क्याबिनेट बन्दाखेरि पनि होला अन्तरिम र पछि पनि अहिले पनि उहाँहरूले काहीँ न काहीँ देखिन्छ। अब मधेसका केही अनुहारहरू छन् फेरि अहिलेलाई त्यहाँ चाहिँ होइन, त्यो मुभमेन्टको सुरुवातीदेखि नै अब शिव होला, पुरुषोत्तम होला होइन, तर दलितको चाहिँ अब कसलाई भन्ने एउटा एकजना विकास रसाइली हुनुहुन्छ क्यारे होइन, उहाँ एकजना हुनुहुन्छ। अब त्यही भएर एकदमै त्यो हुन्छ नि अन्तिममा चाहिँ यो जात भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त आयो नि त। जस्तै जेनजी त कोही जातले गरे त होइन, त्यहाँ त कोही पनि थिएन नि त होइन, त्यति भनिएको हो नि त। आखिरमा यो त एउटा नवयुवाहरूले होइन, तपाईँ हाम्रो उमेर समूह, हामी पनि त्यही जेनजीभित्रका भएर हाम्रो उमेर समूहले गरे हो नि त। तर अन्तिममा चाहिँ त्यसको परिवर्तन भयो, त्यसपछि नेता बन्न चाहिँ को आयो त, नेता भन्न त निश्चित मान्छे आउँदा रहेछन्, निश्चित जातकै आउँदा रहेछन् होइन, निश्चित मान्छे जसले मिडियालाई पनि चिन्छ, उनीहरूको मिडियासम्म पहुँच हुन्छ, ती मान्छे त नेता बन्दा रहेछन् नि त। भनेपछि यो जसले जसले हिजो पनि हो नि त 62 63मा पनि त्यही नै भएको हो, माओवादीहरूले पनि त्यही गरेका हुन्। तर भलै केही मान्छे त ल्याएको हो, तैपनि त्यहाँ पनि मुख्य रोलमा त उनी थिए। एमालेको हकमा पनि त्यही थियो, माओवादीको हकमा त्यही थियो। रासपाको एजेन्डा झन् डेलिभरी थियो, यो विषय थिएन उसले होइन, उसले केही मान्छेलाई पिक गरे त हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको जेनजीसम्म आइपुग्दा पनि यो चाहिँ त्यही नै कन्टिन्युटी जस्तो चाहिँ देखिन्छ। अब हामीले चाहिँ अहिले चाहिँ प्रश्न तेर्स्याउने पनि यिनीहरूलाई नै हो भन्छु है म चाहिँ। फेरि हाम्रै उमेर समूहका हुन्, उनीहरूले लोकतन्त्रका कुरा गर्नुहुन्छ, संविधानको बारेमा भन्नुहुन्छ भनेर प्रश्नभन्दा बाहिर चाहिँ राख्नुहुन्न उहाँहरूलाई पनि भन्छु है म चाहिँ। धेरैको चाहिँ उहाँहरूप्रति सहानुभूति छ होइन, हुनुपर्छ, राम्रै कुरा हो। तर तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब यो केही चिज पनि होमोजेनियस त हुँदैन नि त होइन, त्यहाँ हाम्रो जस्तो कन्टेक्स्टमा त झनै होइन नि त होइन, हामी त एकदम डाइभर्स सोसाइटी हो नि त। त्यहाँ महिला पनि छन् है, त्यहाँ आदिवासी जनजाति छन्, त्यहाँ मधेसी छन्। म जेनजी हुँ, मेरो उमेर समूहले मात्र सब थोक भन्दैन, उमेरलाई पनि अलिकति हामीले त्यसलाई अलिकति पत्र खोलेर हेरौँ चाहिँ भन्नुपर्छ होला। त्यो चाहिँ सायद हामीले नै भन्नुपर्छ होला, अथवा हामीले नै त्यो खालको चाहिँ हाम्रै भूमिका पनि होला त्यसमा चाहिँ होइन। त्यही भएर त्यो उमेर समूह हो भनेर मात्रै चाहिँ त्यो नपुग्ला, त्यहाँनिर पनि हुने होला। अब अर्को कुरा चाहिँ अब आउने जोसुकैलाई पनि हामीले चाहिँ मेरो मेन चाहिँ हामीले प्रश्नै नगरे हो कि जस्तो चाहिँ लाग्छ। यो अहिलेको नयाँ यो मुख्य यो आन्दोलनको भनौँ न यो परिवर्तनपछिको स्टेक होल्डर रासपा आयो होइन, त्यहाँबाट त भन्दा महिलाहरूको सङ्ख्या त बढेको देखिन्छ होइन, नदेखिएको त होइन। र ती महिला पनि को आयो त, कोही दलित महिला उम्मेदवार त उनीहरूले पनि त उठाएन नि त होइन, सर्टेन होइन अलिअलि लाइक भ्युज भएका अलिकति पपुलर फिगरहरूलाई उठायो नि त। र लगायत अरू अरू दलहरूले पनि त्यही नै भएको देखिन्छ। जस्तो अहिले चाहिँ अहिलेको हिउँ, यो हिउँ जुन हिउँ छ नि त्यसले चाहिँ अलिअलि ठाउँ चाहिँ थियो भन्छ है म चाहिँ, फेरि ठाउँ नभएको चाहिँ होइन भन्ने लाग्छ होइन। उनीहरूलाई इन्डोर्स गर्ने ठाउँ थियो, किन यस्तो हिउँमा जो पनि आउन सक्थ्यो नि त, तर त्यो हुँदै गर्दा पनि उनीहरूले दिएन क्या। हिजो दलहरूले त होइन यो दलितहरू जित्दैनन् भनेर पनि दिँदैन थियो नि त, उनीहरूको त भोटै हुँदैन भन्थ्यो। पहिला त मधेसमा त मधेसीलाई त उठाउँदैन थियो नि त, जब मधेसीहरूले आफ्नो दल खोजे होइन, आफू लडे नि त उनीहरू त, त्यसपछि काङ्ग्रेस एमालेलाई त बाध्य भयो नि त, यो मधेसमा चाहिँ मधेसी समुदायको दिनुपर्छ, थारूमा चाहिँ थारू समुदाय दिनुपर्छ सम्म भन्ने आइपुगेको थियो नि त। यिनीहरूमा त त्यो पनि त देखिँदैन नि त कम्तीमा पनि। अब हाम्रो हकमा फेरि दलितको हकमा चाहिँ फेरि टेरिटोरी पनि फिक्स टेरिटोरी पनि छैन, अनि यिनीहरूलाई किन दिने? हामीलाई त होइन इग्नोर गर्न सक्ने यता दलितलाई त ठाउँ भयो नि त, सायद उनीहरूले त्यो भ्यालु गरेनन् होइन। बालेन त्यसै मधेस त गएनन् होला नि त, म मधेसको छोरो हुँ त यत्तिकै भने होइन होला नि त होइन, त्यो त भोट क्यास गर्न देख्यो नि त, त्यहाँ त जनसङ्ख्या देख्यो होइन, अपनत्व त्यहाँ फिल गरायो। तर कोही त्यहाँनिर यसो दलित फिगर हो म हुँ भनेर अपनत्व फिल गर्ने को छ त? अब खगेन्द्र सुनार हुनुहुन्छ होइन, फेरि अब खगेन्द्र सुनार अहिले एकदम धेरै होइन उहाँलाई फेरि विवादमा पनि तानेको देखिन्छ होइन। अर्को विषय चाहिँ मलाई भन्नै मन लागेको चाहिँ अहिलेको चाहिँ यो सोसियल मिडियाले नै नेता बनाउने, सोसियल मिडियालाई हिरो बनाउने, यो नायकको खोजी गर्ने र सोसियल मिडियालाई नै मान्छेलाई एकदम धेरै असहज बनाउने पनि गरेको छ होइन। अहिले सबै कुरा यसले डिटरमाइन गरे जस्तो देखिन्छ। तर दलितको हकमा चाहिँ फेरि फरक छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले हिरो मात्रै बनाउँदैन दलितको हकमा चाहिँ, किनभने सबैभन्दा धेरै जातीय छुवाछुत हुने अहिले हाम्रो मुद्दा चाहिँ साँच्चै भने यो डिजिटलमा आइसकेको छ कि, यस्तो डिजिटल हिंसा भइरहेछ, तपाईँले केही बोल्ने बित्तिकै तपाईँलाई र मलाई भन्ने गाली नै फरक छ नि त, तपाईँले भोग्ने हिंसा र मैले भोग्ने हिंसै फरक भइदियो क्या त्यहाँनिर। पहिला त फिजिकल्ली जस्तो एकले अर्कालाई गर्थ्यौँ होइन, एकले अर्कालाई भने नि पुग्ने खालको थियो होइन, दुईजना बिच हुन्थ्यो, अब दुईजना बिचै रहेन नि त, एकले एकदम धेरै चाहिँ होइन त्यसलाई मास फैलाउने खालको चाहिँ भएको देखिन्छ। जस्तो उदाहरणको रूपमा दिने हो भने अहिलेसम्म पनि सन्तोष परियारले पार्टी छोडेकै कारणले उहाँ आजसम्म पनि गाली खाइराख्नुपर्ने अवस्था छ नि त, त्यो हो कि होइन? विमति राख्न पाइयो, प्रश्न गर्न त पाइयो, तपाईँले किन पार्टी छोड्नुभयो भनेर एन्सर त खोज्न पाइयो, तर तपाईँको जातलाई लिएर गाली गर्न त पाइँदैन होला नि त। त्यो अरू नेता त सुमनालाई जातलाई लिएर गाली गर्यो, पार्टी त उहाँले पनि छोड्नुभयो, उहाँलाई गाली गरिएन, तर सन्तोष परियारलाई गरियो भनेपछि हाम्रो सवाल त त्यहीँ देखियो नि त होइन, हाम्रो सवाल त त्यहीँनिर रहेछ भन्ने लाग्छ। अर्को खगेन्द्रको केस पनि त्यही हो क्या, जस्तो उहाँले चाहिँ मलाई लाग्छ उहाँले जे भन्नुभयो त्यो चाहिँ सही भने जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। उहाँले त्यो भन्न पाउने अधिकार त हो नि त, उहाँले कुनै समुदायलाई होच्याएको जस्तो देखिँदैन, गाली गरेको देखिँदैन, यति भन्नुभएको थियो। तपाईँ कोही खानु त्यो हो भने त कसैको लागि त्यो प्रसाद हो भने मेरो लागि त फलफुल हुन पाइयो नि त होइन, मेरो लागि फलफुल भएको चाहिँ कसैलाई प्रसाद हुन त पाइयो नि त, उहाँले त्यही त तर्क गर्नुभएको थियो, तर उहाँलाई होइन माफी माग्न लगाइयो नि त। भनेपछि यो कस्तोसम्मको सोसाइटी रहेछ भन्ने चाहिँ दलितले जित्छु भन्दा पनि हराउन लाग्नेतिर त हाम्रो सोसाइटी छ नि त, सोसियल मिडियाले गरिराखेको छ नि त। त्यही भएर चाहिँ यी यावत कुराहरू डर लाग्दै विषय चाहिँ छ जस्तो लाग्छ। अब ओझेलमा छ त म भन्दिनँ, किन भन्दाखेरि कुनै घटना भयो भने व्यापक तरिकाले कुरा चाहिँ अहिले चाहिँ प्रतिरोध चाहिँ हुन्छ जस्तो लाग्छ।
होइन। कहीँ घटना होस् त होइन, भलै अरू समुदायले त्यो बोल्दैनन् होला, तर दलित समुदाय जो सोसियल मिडियासम्म पहुँच्छन् उनीहरूले त बोल्छन् जस्तो लाग्छ मलाई। काहीँ घटना भयो भने बोल्ने खालको, उनीहरूले भोइस रेज गर्ने खालको चाहिँ छ, नभएको त होइन। अब यो चाहिँ सिङ्गो कुरा नै यो हुन्छ नि छरपष्ट भएर चाहिँ एकीकृत चाहिँ छैन यो सोसियल मुभमेन्टै। अब अझ हुँदैन होला। अब मधेसका मधेसवादी दल कहाँ पुग्छन् भन्ने थाहा छैन होइन, पहिचानका दल कहाँ पुग्छन् भन्ने थाहा छैन होइन, थारू आन्दोलन जो लामो समय थरवट भन्थे उनीहरू नै कहाँ पुगे भनेपछि यो एकदमै गाह्रो विषय चाहिँ होला होइन। जसकोमा पकड थियो, टेरिटोरी थियो, जसले साँच्चीकै त्यो विषयमा मुद्दा उठाएर उनीहरू संसदसम्म पुगे, तिनीहरू त आज सेग्रिगेट भयो अथवा उनीहरू नै अब एक खालको भनौँ न पछाडि हट्नेसम्म आइपुगेपछि चाहिँ दलितको चाहिँ झनै गाह्रो होला कि, दलितको दल बन्ने सम्भावना कहिले पनि गाह्रै थियो त्यो कुरा होइन। दलित भनेर मात्र एक ठाउँमा आउने ठाउँ पनि थिएन होला, त्यही भएर प्रयत्न गरेर नभएको जस्तो देखिन्छ। सायद खगेन्द्रजीले पनि त्यही भयो सोच्नुभयो होला भन्ने लाग्छ। उहाँले पनि आफ्नै दल बनाउने प्रयत्न त गर्नुभयो, अन्तिममा त्यो रासपामा जानुभयो नि त उहाँ त, भनेपछि त्यो धेरै नै गर्नुभयो होला। अब एउटा प्रयत्न रूपाजीहरूले गरिराख्नु भएको छ, त्यो त फेरि विचारको प्रयत्न हो भन्छु म त। सोसाइटीमा त नयाँ नयाँ एक्सपेरिमेन्ट हुन्छन्, त्यो एउटा अर्को खालको एक्सपेरिमेन्ट हो होइन। थरी थरीको एक्सपेरिमेन्ट त आउन पाइयो होइन, गर्नु पनि पऱ्यो। त्यसले यसले मुक्ति दिन्छ कि त्यसले मुक्ति दिन्छ कि भन्ने नै लाग्छ होला सबैलाई। मलाई पनि त लाग्छ नि त, मेरो समाधान, मलाई केही समस्या छ भने म यो गर्दा मेरो समाधान हुन्छ कि त्यो गर्दा मेरो समाधान हुन्छ भन्नेको खोजी चाहिँ हुन्छ होला। यो दलितको हकमा पनि समस्या अहिलेसम्म चाहिँ प्रश्न चाहिँ धेरै भयो, मुक्ति के हो भन्ने कुरा अलिकति कन्फ्युजनै भयो होला जहिले पनि, तर समाधान के हो भन्ने कुरा ठ्याक्कै भन्न नि गाह्रो गाह्रो विषय नै होला होइन। एकदमै यो पत्रकारले भन्ने होइन होला, यो उहाँले भन्ने होला, यति भन्ने होइन।
धेरै धेरै धन्यवाद। हामी यहाँ विशेष गरी मिडियाका साथीहरू पनि छौँ र यो मलाई लाग्छ होइन, लोकेन्द्रजीले स्टोरी गर्नुभएको थियो, सेना कसले होइन, सेनाले कसले कसलाई बोलायो, त्यहाँबाट धेरैजनाले नेता बनाए होइन। अब हामी पनि बाइक लिन चाहिँ उतैतिर गयौँ।
हाम्रो पनि भूमिका छ नेता बन्नु।
अब के गर्ने, त्यो हाम्रो भूमिका के, अब त्यो एउटा भूमिकामा बाँध्ने चाहिँ प्रयास हुन्छ राज्यको होइन। त्यसमा हामीहरूले पनि अब यो सोसियल मिडियामा अरू अरू त्यो फिल गरिरहेकै कुराहरू छ होइन, कसरी गालीहरू भइरहेको छ। स्थानीय तहको चुनावमा जाँदाखेरि यो जातिको वडा अध्यक्ष आयो भने उसले गएर नमस्कार गर्नुपर्छ होइन, किन जिताउने उसलाई, त्यस्तोसम्मको चाहिँ हाम्रो समाज होइन, त्यो सबैको बिचमा रहेर चाहिँ प्रतिरोधको आवाज चाहिँ उठाइरहेछौँ, उठाइराख्नुपर्छ। हाम्रो बिचमा अहिले आकृति बहिनी आउनु भएको छ, उहाँको इन्ट्रोडक्सन पछि
नमस्ते सबैलाई, म आकृति महतो, नेसनल ल कलेजमा।
Thank you. अब यसपछि चाहिँ हामी यही विषयमा रहेर आफ्नो मन्तव्यहरू राखिदिनुको लागि हाम्रो वक्ता रूपा सुनारजी हुनुहुन्छ, उहाँलाई म आग्रह गर्छु।
यो सबै रेकर्ड हुन्छ है, जोगिएर बोल्नु पर्यो त्यसो भए। कहाँ हो? यहाँ लाग्यो। जोगिएर बोल्नु पर्यो नि त, अनि बाहिर जाने गइदिने भएपछि गाह्रो छ। सबै साथीहरूलाई अभिवादन है। अब यो ओझेलमा दलितको मुद्दा भन्ने विषय जो छ, बदलिँदो राजनीतिक परिवेश र ओझेलमा दलितको मुद्दा भन्ने विषय तपाईँहरूले जो आज राख्नु भएको छ, मलाई लाग्ने चाहिँ यति बेलाको परिस्थितिमा के विश्व राजनीति अनि त्यस पछाडि नेपालको परिवेशसम्म आइपुग्दा जस्तो खालको परिस्थिति छ, त्यहाँ दलितको मुद्दा मात्रै ओझेलमा छैन कि अहिले। अहिले नेपाली समाजको समस्या के हो होइन, नेपाली समाजको समग्रमा हेर्दाखेरि के नेपाली समाजको जनताको मुक्तिको बाटो के हो, यहाँको वास्तविक समस्या के हुन् र ती समस्याहरूको समाधान के हो भन्ने समग्र विषय नै ओझेलमा छ कि। र अहिले दलितको मात्रै स्पेसिफिक मुद्दा ओझेलमा परेको भन्ने विषय नै छैन यो। हामीले भन्दाखेरि नेपाली समाजको पाँचवटा मुख्य समस्या छ भन्छौँ होइन। नेपाली समाजको पाँचवटा मुख्य समस्या छ। एउटा भनेको वर्गीय समस्या हो, जो हामी सबैले बुझ्न सक्छौँ कि धनी र गरिबको समस्या। अर्को भनेको पितृसत्ताको समस्या हो। त्यसलाई मैले घनत्वको हिसाबमा क्याटेगोराइज गरेर 1 2 3 4 5 मा भन्दैछु। पितृसत्ताको समस्या हो दोस्रो ठुलो समस्या होइन। त्यस पछाडि तेस्रो ठुलो समस्याको रूपमा नेपाली समाजमा जात व्यवस्था हो, जो चाहिँ दलितको मुक्ति पनि जात व्यवस्थाकै विषयभित्र पर्छ। अहिले हामी छलफल गरौँला दलितको विषय र जात व्यवस्थाको विषयलाई कसरी हेर्ने भनेर। तपाईँहरूले पनि दलित भन्ने नै राख्नु भएको छ होइन।
यसमा छलफल गर्नुपर्छ। समग्र जात व्यवस्था भने छुट्टै हो, दलितको मुक्ति भने छुट्टै विषय हो होइन। हामीले त्यसमा लामो समयदेखि छलफल गर्दै आएछौँ। मैले तेस्रो समस्या भन्दैछु, जात व्यवस्थाको समस्या भनेको तेस्रो ठुलो समस्या हो नेपाली समाजको हकमा। त्यसै गरी चौथो समस्या भनेको चाहिँ उत्पीडित राष्ट्रहरूको समस्या, जो चाहिँ जनजाति र विभिन्न भाषिक राष्ट्रहरूको जो समस्या छ, एकल भाषी र एकल जातीय शासनबाट उत्पीडनमा परेको सम्पूर्ण जो राष्ट्रहरूको समस्या छ त्यसलाई हामीले चौथो ठुलो समस्याको रूपमा हेरेका छौँ होइन। त्यस पछाडि अर्को पाँचौँ समस्या भनेको चाहिँ साम्राज्यवादीहरूको हस्तक्षेप, त्यसलाई वैदेशिक हस्तक्षेप भनौँ होइन, वैदेशिक हस्तक्षेप छ। यो पाँचवटा समस्या नेपाली समाजको आजको मुख्य समस्याहरू हुन् र यो समस्यालाई समाधान गर्ने खालको राजनीतिक व्यवस्था हामीसँग छ कि छैन भनेर चाहिँ त्यहाँनिर छलफल केन्द्रित गर्नुपर्छ होला जस्तो लाग्छ कि। आज नेपाली समाजमा संसदीय व्यवस्था छ, त्यो संसदीय व्यवस्था पनि हामीले त दलाल पुँजीवादी संसदीय व्यवस्था हो यो भनेर भनिरहेछौँ। अनि यो संसदीय व्यवस्थाको यति लामो अभ्यासदेखि होइन आजसम्म आउँदाखेरि के स्वतन्त्रहरूको एकदमै चहल पहल चलेर स्वतन्त्रबाट फेरि स्वतन्त्रहरूले फेरि पार्टी नै पार्टी गठन गर्ने ठाउँसम्म विचारहीन कि कुनै पनि विचार बिनाको एउटा अघि उहाँले पटक पटक प्रयोग गर्नुभएको शब्द थियो नि डेलिभरी डेलिभरी भन्ने होइन, सुशासन कायम गर्ने गुड गभर्नेन्सको कुरालाई मात्रै लिएर जति पनि नयाँ राजनीतिक पार्टीहरू खोल्ने समयसम्म आइसक्दाखेरि यो संसदीय व्यवस्था जस्तो खालको व्यवस्था छ नि नेपालमा, प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था कि त्यो व्यवस्थाबाट चाहिँ यी पाँचवटा समस्याहरूको समाधान गर्न सक्ने चाहिँ अवस्था छ कि छैन? किनभने समस्या के हो भन्ने कुरा पत्ता लागिसकेपछि मात्रै त्यसको समाधानको बाटो खोज्ने कुरा हो होइन। रोग नै थाहा नभइकन त हामीले त्यसको औषधि गर्न सक्दैनौँ, रोग के हो भन्ने कुरा पत्ता लगाउनु पर्यो नि त। आजको राजनीतिक पार्टीहरूसँग जस्तोसुकै जुन जुन विचारधाराको हुन् होइन, कम्युनिस्ट भनिएकाहरू हुन् होइन, अब निश्चित विचारै नभएकाहरू हुन् होइन, अब प्रजातान्त्रिक भन्नेहरू हुन्, जोसुकैसँग पनि होस् नेपाली समाजको समस्या के हो भनेर पहिल्याउने विचारधारा छ कि छैन? र यी जो हामीले भनिरहेका पाँचवटा समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ अहिले भएको व्यवस्थाबाट चाहिँ समाधान गर्न सक्ने आधारहरू भेटिन्छन् कि भेटिँदैनन्? अबको नयाँ पुस्ताले होइन, अबको समय चाहिँ त्यतातिर केन्द्रित गर्यो भने अनि नयाँ बाटोमा हिँड्नको लागि र मुक्तिको एउटा मार्ग चित्रतर्फ प्रवेश गर्नलाई त्यसले सहज बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ कि। अब अहिलेको दलाल संसदीय व्यवस्था जो जस्तो प्रकारको व्यवस्था छ नि, प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था के। अब यो प्रतिनिधिले शासन गर्ने व्यवस्था भनेको चाहिँ हामीले भन्दाखेरि चाहिँ सरोकारवालाहरूको त्यहाँ केही पनि निर्णय गर्ने अधिकारै हुँदैन नि त यो व्यवस्थामा। निश्चित मान्छेहरूलाई टिकट दिइन्छ होइन, अनि त्यस पछाडि उनीहरूले चुनाव लड्छन्, अनि चुनाव लडेर उनीहरू जान्छन्, अनि त्यस पछाडि सबै निर्णय उनीहरूले गरिदिन्छन् कि। समाज भनेको त निश्चित मान्छेहरूको मात्रै सरोकारको होइन नि त, निश्चित प्रतिनिधिहरूको सरोकारसँग मात्रै गाँसिएको हुन्छ त समाज। समाज त त्यस्तो हुँदैन नि त। समाजमा त हाम्रो जस्तो समाजमा अझै एकदम धेरै डाइभर्सिटी भएको समाजमा होइन, भौगोलिक रूपमा, भाषिक रूपमा, जातीय रूपमा यति धेरै संस्कृतिहरू, यति धेरै मौलिकताहरू होइन, विभिन्न भाषाको भित्र भएर अघि भन्नु पनि हुन्थ्यो होइन, हामी काठमाडौँ आउँदाखेरि भाषै बुझ्थेनौँ, भाषा बोल्नै अप्ठ्यारो हुन्थ्यो यताको भन्ने जो विषय छ, आफ्नो आफ्नो मौलिकता सहितको जो यति धेरै डाइभर्सिटी भएको जो समुदायहरू सहितको देश छ, त्यहाँ के निश्चित मान्छेहरूले के 275 जनाको होइन त नि, 275 जनाको संसदले देश चलाउने भयो नि त। अनि 275 जना चाहिँ प्रतिनिधिहरूले 3 करोड मान्छेको सरोकार समेट्न सक्छ नि त। सम्भव हुन्छ त त्यति मान्छेले 3 करोड मान्छेको सरोकारको प्रतिनिधित्व गर्न सक्छ नि त? अनि के उनीहरूसँग त्यस्तो अधिकार हुनु ठिक छ त? 275 जना मान्छेले 3 करोड मान्छेको सरोकारको विषयमा निर्णय गर्ने अधिकार हुनु ठिक छ त? तपाईँको विषयमा मैले निर्णय गरेँ भने कस्तो निर्णय गर्छु होला? मेरो विषयमा उहाँले निर्णय गर्न थाल्नुभयो भने कस्तो निर्णय गर्नुहुन्छ होला? मेरो सरोकार के हो भन्ने विषय उहाँले भन्न सक्नुहुन्छ त? मेरो सरोकारको विषय त मलाई थाहा हुन्छ नि। विचारको प्रतिनिधित्व गर्न सक्नुहुन्छ। रूपाजी एउटा दलित समुदायको महिला हो होइन, उहाँलाई चाहिँ यस्तो प्रकारको विचारबाट उहाँ अगाडि बढ्नुभयो भने चाहिँ उहाँले ठिक बाटोमा जान सक्नुहुन्छ है भनेर उहाँले विचारको एउटा विषय, विचारको प्रतिनिधित्व चाहिँ जसले जसको पनि गर्न सक्ने भयो होइन। तर मेरो वास्तविक सरोकार के हो भन्ने विषयको प्रतिनिधित्व चाहिँ म मात्रै गर्न सक्छु कि, र मेरो सरोकार के हो भन्ने विषयमा निर्णय चाहिँ म मात्रै गर्न सक्छु। तर आजको सिस्टम के छ यहाँनिर भनेको चाहिँ प्रतिनिधिले निर्णय गर्ने हुन्छ। कुनै पनि जनताले भोट दिँदाखेरि ल तिमीहरू एमसीसी पास कर भनेर भोट दिएको होइन नि त। काहीँ त्यो विषय मागेको थियो त पहिला 79को चुनावमा चाहिँ भोट माग्न जाँदा कुनै पनि पार्टीले हामीलाई एमसीसी पास गर्नको निम्ति यहाँले भोट दिएर सदनमा पुर्याउनु होला भनेर कसैले बोलेको थियो त? थिएन नि होइन। तर संसदमा गएर उनीहरूले एमसीसी पास गरे नि त। मैले बुझाउन खोजेको विषय चाहिँ आजको व्यवस्था भनेको चाहिँ नितान्त प्रतिनिधिहरूले चाहिँ शासन गर्ने व्यवस्था छ कि, प्रतिनिधिहरूले निर्णय गर्ने व्यवस्था छ। त्यो भएर प्रतिनिधिहरू एकातिर अनि आम जनताहरू अर्कोतिर, उनीहरूको सरोकार अर्कोतिर। प्रतिनिधि र जनता सरोकारवालाहरूसँग कुनै साइनो सम्बन्ध नै छैन। उनीहरूसँग साइनो र सम्बन्ध हुने भनेको चाहिँ चुनावको समयमा र भोट दिने समयमा। अनि एक दिन जनताले भोट दिन्छन्, अनि त्यस पछाडि प्रतिनिधिहरू जितेर जान्छन्। जितेर गइसके पछाडि अनि उनी अब हाम्रो यहाँ त फेरि त्यही हो, दलाल पुँजीवादी संसदीय व्यवस्था छ। त्यसले के के गर्छ त? हाम्रो समस्या एकातिर छ, धनी गरिबको समस्या छ, पितृसत्ताको समस्या छ, जात व्यवस्थाको समस्या छ होइन। अनि त्यस पछाडि गएर तपाईँको अर्को उत्पीडित राष्ट्रको समस्या छ, अनि अर्को गएर त्यहाँनिर वैदेशिक हस्तक्षेपको समस्या छ। तर आज जनताहरूले भोट दिएर गइरहेका नेताहरूले के गरिरहेछन् त? चुनाव जितेको भोलिपल्टैबाट समाचार लेख्ने साथीहरू पनि यहाँ हुनुहुन्छ होइन। सरकार फेरेको भोलिपल्टैबाट आलुको भाउ 20 रुपियाँ बढाएको थियो नि केपी ओली प्रधानमन्त्री भएको बेलामा। फेरिएको हो नि त प्रधानमन्त्री होइन। तपाईँहरू कतिजनाले नोट गर्नुभयो? पेट्रोलको भाउ 5 रुपियाँ बढाएको थियो अनि आलुको भाउ 20 रुपियाँ बढाएको थियो। 70 रुपियाँबाट 90 रुपियाँ भएको थियो क्या त्यति बेला आलुको भाउ। तपाईँले कतिको नोट गर्नुभएको छ? नयाँ प्रधानमन्त्री फेरिएपछि चाहिँ जनतालाई सहज बनाउने हो कि आलुको भाउ घट्नुपर्ने थियो नि त होइन, पेट्रोलको भाउ घट्नुपर्ने थियो नि त, तर किन बढिरहेछ? जनताले तिमी प्रधानमन्त्री भएपछि आलुको भाउ बढाऊ भनेर त भोट दिएको थिएन। महँगी घटाऊ, शिक्षा चाहिँ निशुल्क गर, रोजगारी देऊ, देशमै उत्पादन गर, हामी विदेश जान नपरोस् होइन। 11 महिना, 8 महिना, 2 वर्षको बालिकाहरू छोडेर आमाहरू समेत विदेश जानुपर्ने अवस्था आइसक्यो नि अहिले त। त्यो परिस्थिति चाहिँ नहोस्, त्यसकारण अब एकचोटि यसलाई हेरौँ, अर्कोचोटि अर्कोलाई हेरौँ, त्यसले पनि गरेन त्यसलाई हेरौँ, त्यसले पनि हेरेन त्यसलाई हेरौँ भन्दै भन्दै अहिले नेपाली समाज यहाँ आइपुग्यो हो नि त। तर उनीहरूले गर्छन् के त भन्दाखेरि यहाँ अघि तपाईँहरूले भनिसक्नुभयो को कोले टिकट पाउँछ, को कोले टिकट पाउँदैन, कसरी टिकट पाउँछ। यो व्यवस्थामा भनेको त चुनाव लड्ने भने कसले त? चुनाव लड्ने भनेको जोसँग पैसा छ उसैले लड्ने। त्यही भएर त गरिबहरूलाई कहाँ कहाँबाट गरिबहरू चप्पल पड्काउँदै आउँछन् अनि भ्रष्टाचार गर्दैन नि त भनेर एउटा पार्टीको मान्छेले बोल्नु भएको थियो नि होइन। सबैभन्दा धेरै पैसा जोसँग छ उसले टिकट पाउने हो अनि उसले जित्ने हो होइन। अब अहिले लडिरहेका प्रतिनिधिहरू जति पनि मान्छेले जितेर गए तिनीहरूले चुनावमा खर्च गर्ने कि अब हामीले मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ वडा अध्यक्ष लड्न मात्रै 40 देखि 80 लाखसम्म खर्च भएको सामान्य यो के अरे रिसर्च गरिराख्नुपर्ने विषय पनि होइन, भन्छन् कि विभिन्न वडाहरूमा जाँदाखेरि होइन हाम्रो त यति खर्च भयो, हाम्रो त यति खर्च भयो भनेर कुरा गरेर आउँछ। बढीमा 80 लाखसम्मको जानकारी पाइएको छ कि वडा अध्यक्ष लड्दा मात्रै। मेयर सांसद हुन त करोडभन्दा माथि जानु पर्यो होइन। ती पैसाहरू कहाँबाट आउँछन् त? नेपालमा उत्पादन गरेर मान्छेले चाहिँ करोडौँ जम्मा गर्ने गरिरहेछ त अहिले हेर्दाखेरि। यहाँ त सियो पनि बन्दैन, गुन्द्रुक पनि चाइनाबाट आउन थालिसक्यो भन्छ नि त मिडियाले, त्यस्तो भन्छ नि त। अनि कहाँबाट आइरहेको छ त त्यो पैसा?
त्यो पैसा निश्चित व्यापारीहरूबाट, निश्चित दलाल पुँजीपतिहरूबाट आइरहेको हुन्छ। दलाल पुँजीपतिहरू भन्ने जो छन् हाम्रो देशमा, जसले चाहिँ विदेशबाट सामान ल्याउँछन् अनि उताको कम्पनीसँग पनि कमिसन खान्छन्, यताको जनतालाई पनि महँगोमा बेच्छन्। देशमा त केही उत्पादन हुँदैन, हामीले त खान त पर्यो नि, अनि सबै विदेशबाट ल्याउने हो होइन, अनि यहाँ बेच्ने हो, अनि विदेशै गएर पठाएको पैसा हुन्छ है त्यो पनि। फेरि मेरो बुवा विदेश जाने हो होइन, अनि उहाँले विदेशबाट महिनामा स्यालेरी आउने बित्तिकै यहाँ पठाइदिने हो, अनि हामीले पसल पसलमा उधारो तिर्छौँ, चामलको, नुनको, तेलको, मसलाको होइन, अब के के को, रासनको भनौँ न। अनि त्यस पछाडि लत्ता कपडाको एक थरी भयो, हस्पिटलको एक थरी भयो, शिक्षाको स्कुलको फी एक थरी भयो, त्यो सबै तिर्छौँ। अनि ती सबै पैसा कहाँ जान्छन् त भन्दा सबै सामान त विदेशबाट आएको छ, अनि बुवाले विदेशबाट पठाएको पैसा फर्केर विदेशै जाने हो क्या। अनि नेपालको आफ्नो अर्थतन्त्र केही पनि छैन। अनि तिनै दलालहरूबाट चाहिँ चुनाव लिएर प्रतिनिधिहरू जो छन् उनीहरू चुनाव जितेर जान्छन्। अनि चुनाव जित्ने बित्तिकै अनि पेट्रोलको भाउ नबढाएर त कसरी मिल्यो त नि? किनभने उसलाई त जसले सहयोग गरेको छ उसैलाई रक्षा गर्नुपर्ने हुन्छ नि त, उसले त त्यही पुँजीपतिको रक्षा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रधानमन्त्री फेरिने बित्तिकै पेट्रोलको भाउ बढ्छ, प्रधानमन्त्री फेर्ने बित्तिकै तेलको भाउ बढ्छ, प्रधानमन्त्री फेरिने बित्तिकै आलुको भाउ बढ्छ। कुनै पनि जनतालाई चाहिँ सजिलो हुने खालको अवस्था परिस्थिति चाहिँ बन्दैन। त्यसले गर्दाखेरि यो जो प्रतिनिधिले शासन गर्ने अनि जो पैसाबाट चुनाव लड्ने, त्यही महिलाले टिकट किन, हामी महिलाको सहभागिता भएन, महिलाको सहभागिता भएन, दलितको सहभागिता भएन भनेर भन्छौँ नि त। यसमा त अर्थको सम्बन्ध छ नि त। अब सरकारमा जानु पर्यो होइन त, सरकारमा जानको लागि त धेरै सिट ल्याउनु पर्यो, धेरै सिट ल्याउनको लागि धेरैजनाले जित्नु पर्यो, धेरैजनाले जित्नको लागि जित्ने जित्ने मान्छेलाई टिकट दिनु पर्यो। अनि जित्ने जित्ने मान्छेलाई टिकट दिँदा को आउँछ पहिला? सबैभन्दा पहिला त धनी बाहुन आउँछ नि, आउँदैन त? त्यसपछि क्षेत्री आउला, मिलाउनको लागि सबै अरूहरूलाई अलिअलि हाल्लान्। नजित्ने मान्छेलाई टिकट दिएर महिलालाई टिकट दियो रे, न उसको नाममा सम्पत्ति छ होइन, न त उसले पुरुषले जसरी पहिल्यैदेखि एउटा सामाजिक पुँजी नै आर्जन गरेर आउन पाएको हुन्छ, बल्ल बल्ल राजनीतिमा आएको हुन्छ होइन, कति सङ्घर्ष गरेर, परिवारसँग सङ्घर्ष गरेर होइन, उस्तै परे अब कति छोराछोरीले राजनीति मन नपराउने, कति सासु ससुराले राजनीति मन नपराउने, दाजुभाइले राजनीति मन नपराउने, त्यो बिचमा पनि महिलाहरू चाहिँ म गर्नुपर्छ भनेर विभिन्न हिसाबले राजनीतिमा आएका हुन्छन्। अनि ती महिलाहरूले कुन आँटले चाहिँ करोड खर्च गरेर चुनाव जित्छन् त? त्यो त एकदम अपवादमा हुँदै जाने कुराहरू भए। विभिन्न विभिन्न संरचनाले विभिन्न कारणहरूले गर्दाखेरि होइन, लाभको पदमा पुगेपछि केही होला भनेर सहयोग गर्ने वा अलरेडी नै त्यहीँ केहीबाट लाभ भएको मान्छेहरूले मात्रै त्यो आँट्ने हो। नत्र भए घर जग्गा धितो राखेर आफ्नो नाममा भएको सम्पत्ति बेचेर चुनाव लड्ने आँट कुन महिलामा हुन्छ त नि? सम्पत्ति सम्बन्धको कारणले गर्दाखेरि महिलाहरूको जो आर्थिक हैसियत छ त्यस कारणले पनि महिलाहरूले टिकट कम पाउने हुन् कि, किनभने पैसा नहुने मान्छे चुनाव जित्नै सक्दैन। त्यो त एकदम अपवादमा हो, काकताली परेर जित्ने भनेर भन्छ नि, हो त्यस्तो हुँदाखेरि मात्रै हो। अनि त्यो हुनाले स्वतः नै महिलाको सङ्ख्या घट्ने भयो नि त, घटी नै हाल्ने भयो नि त। किनकि जित्ने मान्छेको सङ्ख्या कम हुने बित्तिकै सांसदमा त उनीहरू त बहुमत त नहुने भए, सिट संख्या त थोरै हुने भयो। यहाँ त सिटको खेल छ नि त, सिट धेरै बनाएर प्रधानमन्त्री हुने र अनि देश आफ्नो कब्जामा पार्ने खेल हो यो। अनि त्यसले गर्दाखेरि स्वतः महिला पनि त्योमा आइहाल्ने भयो। जनजातिहरूको विषय पनि त्यही हुने भयो। अब दलितको विषय त के कतिको आँट होला, कतिको आँट होला कि चुनाव लड्ने, पैसा खर्च गरेर अनि सांसद जित्छु, मेयर जित्छु भन्ने कतिको आँट हुन सक्ला? सक्छ त? सबभन्दा पहिला त पार्टीले टिकट दिने सोच्नुपर्ने हुन्छ, योसँग सम्पत्ति कति छ भनेर हेर्ने हो होइन, अरू केही आधारहरू बाहेक। अनि त्यस पछाडि टिकट बल्ल बल्ल पाइसक्यो भने पनि थुप्रै छन् चुनाव लडेर अनि कामीलाई नमस्कार गर्नुपर्छ भनेर होइन, दमाईलाई नमस्कार गर्नुपर्छ भनेर, सार्कीलाई चुनावमा उठ्ने उम्मेदवारहरूले नै प्रत्यक्ष भन्नुभएको छ कि मतदान केन्द्रमा गइराख्दाखेरि हेत्तेरी कहाँ दमाईलाई नमस्ते गर्ने हो, हुँदैन त्यस्तो त भनेर।
मान्छेहरूले त्यो सुन्ने नै गरेर भनेर भोट नदिएको पनि थुप्रै उदाहरणहरू छ कि। त्यस्तो त्यस्तो हो नि त सांस्कृतिक रूपमा त छुवाछुतको विषय त। अन्त सबै हिसाबले, अर्थतन्त्रको हिसाबले पनि होइन, राजनीतिक हिसाबले पहिल्यैदेखि पछाडि नै हो, पारिएको हो। अर्थतन्त्रमा उनीहरू अब आधीभन्दा धेरै प्रतिशत भूमिहीनहरू छन्, सुकुम्बासीहरू छन् होइन। अनि त्यस पछाडि सांस्कृतिक रूपमा त अब त्यो नमस्ते कसले कसलाई गर्ने भन्नेसम्मको, मन्दिर छिर्ने नछिर्नेसम्मको, अब त्यो छुने र नछुनेसम्मकै कुरा आइसके पछाडि त त्यो त अब एक हिसाबले त जनावर भन्दा नि अब अहिले हामी एउटा सोसियल मिडियातिर देखिरहेको हुन्छौँ कि कुकुरलाई चाहिँ बिस्तारोमा अनि हामीलाई चाहिँ ढोका बाहिर भनेर देखिरहेको हुन्छ। त्यसको भन्दा पनि सांस्कृतिक रूपमा त कुकुरलाई भन्दा पनि पछाडिको दर्जामा हो नि त, यसको त यो हो भनेर मान्छेहरूको दिमागमा त्यस्तो प्रकारको परिरहेको स्थिति हुन्छ। त्यो हिसाबले गर्दा अब आफ्नो मुद्दा आफैले बोक्छु, संसदमा गएर म मेरो मुद्दा उठाउँछु भन्दा पनि कसैले ल उठाउँछ अरे, त्यहाँ गएर समाधान, समस्याको समाधान होला नहोला छुट्टै छ कि, हुने नहुने त्यो अर्को पाटो भयो। तर म त्यहाँ गएर उठाउँछु भन्दा पनि त के भयो, के छ त हालत भन्दा खगेन्द्र सुनारको विषय त अहिले देखिहाल्नुभयो, जसरी अतिरञ्जित गरिएको छ नि अहिले पछिल्लो विषयलाई, घुमिफिरी त्यता जातको विषय जोडिन्छ नि त, मित्र परिवारहरूको विषय होइन, सन्तोष परिवारको विषय, हरेकलाई विषय कि जात व्यवस्थाको विषयले कसरी त्यो मान्छेहरूलाई नि घुमाई फिराई घुमाई फिराई चाहिँ उसलाई किनारामा पार्न खोज्ने जो प्रकृति छ नि, त्यो सबै चिजले त उनीहरूलाई त्यहाँ जानै दिँदैन नि त, जानै दिँदैन होइन। त्यसले गर्दाखेरि एउटा विषय भने चाहिँ के भने अहिलेको संसदीय व्यवस्थाबाट यो समग्र समस्याहरूको समाधान हुन सक्छ कि सक्दैन? अहिले हामी दलितको मात्रै विषयमा स्पेसिफिक छलफल गर्न पाइयो, तर दलित एउटा दलितले सोच्ने त्यसरी नै हो त, दलितको मात्रै मुक्ति हुन सम्भव छ त? अहिले नेपालमा दुःख नपाएका बाहुनहरू छन् र सबै बाहुनहरू सुखै सुख पाएछन् र निरन्तर रूपमा त बाहुन जातकै मान्छेहरू शासनमा छन्, क्षेत्री जातकै मान्छेहरू शासनमा छन्। तर हामी हस्पिटल गएर एकचोटि हेरौँ न, टिचिङ हस्पिटल जाउँ, वीर हस्पिटल जाउँ, ट्रमा सेन्टर जाउँ, प्रत्येक बिरामीहरूको जात सोधौँ, प्रत्येक बिरामीहरूको आर्थिक हैसियत सोधौँ, प्रत्येक बिरामीहरू बुढो मान्छेहरूसँग तपाईँको बच्चा कहाँ छ भनेर सोधौँ त। अहिले बाहुनकै छोरा पनि खाँडीमै छ कि 40 डिग्रीको घाममा काम गरिरहेछ। त्यसो हुँदाखेरि अहिलेको सवालमा सबैभन्दा पीडितमा दलित हो, तर नेपाली समाजको राजनीति जहाँ पुग्यो नि त्यो सबै चिज हेर्दाखेरि चाहिँ दलितहरू मात्रै समस्यामा होइन। अहिले दलितहरू मात्रै समस्यामा होइन कि जनता सबै समस्यामा हो कि। घटी बढीको त्यसको घनत्व एउटा होला होइन, मात्रा एउटा होला, मात्राहरू फरक फरक होलान्, तर समग्र नेपाली शासकहरू बाहेक त सबै नै समस्यामा हुन् कि अहिले सबै नै समस्यामा हो। तपाईँ हामी नै आफ्नो दैनिकीलाई हेरौँ न, बिहानदेखि बेलुकासम्म हामी विभिन्न समुदायबाट छौँ होइन, भेगीय हिसाबले फरक फरक ठाउँबाट छौँ, जातमा फरक फरक छौँ होइन, सबै हिसाबले हामी फरक फरक छौँ, हाम्रो आफ्नो आफ्नो पृष्ठभूमि छ, तर हामी एउटै वर्गको छौँ भने बिहानदेखि बेलुकासम्मको हाम्रो दैनिकी सरर सम्झ्यौँ न। एकछिन हाम्रो घरमा कोही मान्छे बिरामी भइहाल्यो भने हाम्रो हालत के हुन्छ? बिहे भयो, बच्चा जन्मायो भने त्यसलाई त्यसको उपचारदेखि पढाइसम्मको विषय सोच्दाखेरि मान्छे बिहे गर्नु डराउनु भइसक्यो होइन। अहिले मन नलाएर होइन, बिहे गर्नु डर लाग्ने भइसक्यो। बच्चालाई कसरी पढाउने, कसरी हुर्काउने होइन, यो निजी विद्यालयहरूको जो छ एकदमै स्ट्यान्डर्ड विद्यालयमा पढाउनु पर्ने विषयदेखि लिएर उपचारको विषयदेखि लिएर सबै चिज मान्छे त्यस्तो त्यो आतङ्कित हुने ठाउँमा पुगिसक्यो। त्यहाँ दलितहरू मात्रै छन् र बिहे गर्नु डराउने अहिले पैसा कारणले छैनन्। सबै नेपाली समाज नै अहिले एकदमै विघटनको दिशातिर समस्याग्रस्त अवस्थामा पुगिसकेको छ कि त्यहाँभित्रको एउटा समस्या जात व्यवस्थाको समस्या पनि हो। त्यो कोणबाट हेऱ्यौँ भने चाहिँ छलफल पनि त्यो कोणबाट हामीले अगाडि बढायौँ भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब यो समग्र समस्याहरू त्यहीभित्र छ। एउटा दलित के जो म बोल्छु, म मुक्तिको बाटोमा हिँड्छु भन्ने दलितले सोच्दाखेरि पनि म चाहिँ छुवाछुतबाट मुक्त हुन्छु भनेर सोचेर ऊ हुनेवालै छैन कि।
एउटा बाहुनले पनि म धनी हुन्छु, म गरिबीबाट हट्छु भन्नु हुनेवालै छैन। उसले नेपाली समाजमा भएको जात व्यवस्थाको समस्या, पितृसत्ताको समस्या, उत्पीडित राष्ट्रको समस्या, वैदेशिक हस्तक्षेपको समस्या, त्यो चारवटा समस्याहरूलाई देख्दैन भने एउटा बाहुनको पनि मुक्ति हुनेवाला छैन। दलितले पनि जात व्यवस्थाको समस्या मात्रै देख्छ र अरू समस्यालाई समस्या देख्दैन भने उसको पनि मुक्ति हुनेवाला छैन। 51% महिलाहरू छन् अनि दलित पुरुषलाई चाहिँ छुवाछुतको कुराले मात्रै छुन्छ। पल्सा र समीक्षाको केस आएपछि सबै समीक्षालाई गाली गर्न थाले दलितहरू। रूपा सुनारले कोठा नपाउँदा फेरि फेरि जातको विषयमा बोल्नुपर्ने हुन्छ। अनि त्यसरी त्यो समाजमा त्यस्तो प्रकारको भइराख्यो भने अनि ठिक ठाउँमा लैजान्छ त? त्यसले लैजाँदैन। त्यसले हामी अहिले चाहिँ नेपाली समाजमा विचारको खरेडी छ, वास्तविक समस्या के हो, सिद्धान्तच्युत भइसकेका छ मान्छेहरू होइन। यो हल्लाको पछाडि केले गर्दा होला, केले गर्दा होला भन्ने यो नेपाली समाज जस्तो भएको छ त्यसमा नेपाली समाज आफै यस्तो भएको त होइन, होइन। अब यो साम्राज्यवादीहरूको सबै चिजहरूको नै एउटा विभिन्न विषयमा संस्कृति एउटा प्रकारको बसाल्दै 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 होइन, बसाल्दै बसाल्दै मान्छेलाई चाहिँ त्यहाँ विचार भन्ने चिजबाट चाहिँ एकदमै टाढा बढाइदिने एउटा श्रृङ्खला कहिलेदेखि चलिआयो, त्यसको एउटा एकदमै उत्कर्ष अहिले प्रकट हुने ठाउँमा पुगेको न हो। त्यसले गर्दाखेरि अब यो समग्र समस्याभित्रैबाट चाहिँ जात व्यवस्थालाई हामीले कसरी हेर्ने, अब दलित स्पेसिफिक दलितहरूकै विषयमा कुरा गर्ने हो हुँदाखेरि पनि दलित मुक्तिको सवाल भन्ने बित्तिकै समस्यामा परेका दलितहरू कसरी मुक्ति हुने भन्ने विषय भयो होइन। त्यसमा दलित भनेर हुनेवाला छैन। 2003 सालदेखि अघि उहाँले पनि छुनु भएको थियो होइन, नेपालमा चाहिँ दलित आन्दोलन चाहिँ अर्को राजनीतिक आन्दोलनभन्दा, प्रजातान्त्रिक आन्दोलनभन्दा पनि पहिला भएको हो होइन। राणा शासनको अन्त्य हुनुभन्दा पहिलादेखि हो, प्रजातन्त्र आउनुभन्दा पहिलादेखि नै दलितको आन्दोलनको सुरुवात भएको, त्यो अर्थमा जेठो छ भनेर उहाँले भन्नुभएको थियो होइन। 2003 सालदेखि चाहिँ छुवाछुतको विषयमा विभिन्न विषयमा पटक पटक सङ्घर्ष हुँदै गर्दा, छलफल हुँदै गर्दा मान्छेहरूले अनेक प्रकारका के तपाईँले कतिको पढ्नु भएको छ, नेपाल भन्ने देश त पशुपति मन्दिरको गेटमा पनि दलितलाई प्रवेश निषेध भनेर लेख्ने ठाउँ हो नि त। सङ्घर्ष गरेर होइन, धेरै मान्छेहरूले लामो समय सङ्घर्ष गरेर 750 जना जति मान्छेहरू चाहिँ हिरासतमा बसेर अनि त्यो बोर्ड हटाइएको हो नि त। त्यस्तो प्रकारको ठाउँ हो होइन। मन्दिर प्रवेशकोदेखि लिएर सँगै चौरमा दलितको बच्चा र गैर दलितको बच्चाहरू सँगै खेल्न नपाउने ठाउँबाट के त्यो ठाउँबाट सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेको हो नि त। आजसम्म आइपुग्दाखेरि पनि नेपाली समाजको समस्या जो छ नि, संसदीय राजनीति के, अब नेपालको संविधान 2072 जोडिन्छ त्यसमा होइन। संसदीय राजनीति दलितको विषयलाई चाहिँ छुवाछुतको विषयमा मात्रै हेऱ्यो के, जबकि दलितको विषय चाहिँ छुवाछुतको विषय मात्रै थिएन। नेपालको संविधान 2072ले नेपाली समाजमा चाहिँ जात व्यवस्था छ भन्ने कुरा स्वीकारै गरेको छैन कि। नेपाली समाज त जात व्यवस्थामा आधारित छ नि त, यसको आफ्नै अर्थतन्त्र छ होइन, जात व्यवस्थाको आफ्नै, यहाँको अर्थतन्त्रमा पनि जात व्यवस्था छ, राजनीतिमा पनि जात व्यवस्था छ, संस्कृतिमा त झन् सबैले देख्ने गरी छ होइन। यो तिनैवटा पक्षहरूमा यसको चाहिँ जात व्यवस्था छ नि त, जातीय विभेद छ नि त, हामी सर्लक्कै देख्छौँ नि त। राजनीतिमा कुन कुन जातका मान्छेहरू कति समयदेखि कसरी छन्, अनि अर्थतन्त्रमा चाहिँ कुन कुन जातको मान्छेहरूको पहुँच कति छ, अनि भूमिहीनहरू चाहिँ कुन जातका मान्छेहरू धेरै छन्, सुकुम्बासीहरू चाहिँ कुन जातका मान्छेहरू धेरै छन् भन्ने कुरा त हामी त प्रष्टै देख्छौँ, तथ्याङ्कहरू हेरे भेटिहालिन्छ होइन। सांस्कृतिक रूपमा त अब अहिले भर्खरैसम्म तपाईँ तपाईँ भनेको मान्छेले जात थाहा पाउने बित्तिकै तिमी भन्ने हो कि। गैर दलितहरूले चाहिँ एकपटक एक्सपेरिमेन्ट गरे नै हुन्छ, आफैले फिल गर्नु। त्यहाँ विपिन कार्कीले आएर बोल्नु भएको थियो होइन, फिल्म सुटिङ गर्न जाँदाखेरि, अनि उहाँ चाहिँ दलितको क्यारेक्टर गरेको, अनि दलित नै भन्ठानेर उहाँमाथि चाहिँ त्यो जुन ठाउँमा सुटिङ गरे ती मान्छेहरूले चाहिँ कस्तो विभेद गर्यो भनेर उहाँले पडकास्टमा कतै बोल्नु भएको छ, फेसबुकतिर भेटाइन्छ, नदेखेका साथीहरूले चाहिँ हेर्नु होला। उहाँले भन्नुहुन्थ्यो कि म एक महिना दलितको क्यारेक्टर गर्दाखेरि त मलाई त्यस्तो विभेद भयो, वास्तविक दलितहरूले चाहिँ कस्तो प्रकारको विभेद भोगिरहनु भएको थियो होला। सांस्कृतिक रूपमा चाहिँ अवस्था त्यो हो। त्यसले गर्दाखेरि यसलाई दलित भनेर पुग्दैन कि छुवाछुत र भेदभावको समस्या भनेर पुग्नेवाला छैन। यो एउटा व्यवस्थाको समस्या हो। नेपाली समाजको मुख्य समस्याहरूमध्येको तेस्रो ठुलो समस्याको रूपमा जात व्यवस्थालाई हेर्नु पर्दछ। र यो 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 अर्थतन्त्रमा भएको जात व्यवस्था, संस्कृतिमा भएको जात व्यवस्था, राजनीतिमा भएको जात व्यवस्थालाई नीतिगत रूपमा हल गर्ने ठाउँमा हामी नपुग्दासम्म नेपाली समाजमा चाहिँ जात व्यवस्थाको अन्त्य हुनेवाला छैन। हो, यहीँनिर प्रश्न आउँछ कि आजको संसदीय व्यवस्थाले जात व्यवस्थाको अन्त्य गर्न सक्छ त? त्योसँग कुनै कार्यक्रम छ त? त्योसँग कुनै त्यसको विषयमा कुनै कुनै सैद्धान्तिक विचार छ त? नेपालको संविधानले नेपाली समाजमा जात व्यवस्था छ भनेर स्वीकार गरेको छ त? छैन। नेपालको संविधान 2072ले जात व्यवस्था चाहिँ नेपालको समस्या भनेर स्वीकारै गरेको छैन। अब उसले स्वीकारै नगरेपछि त्यसको विषयमा लड्छ कसरी त? कुनै पनि विषयमा ल के अरे सङ्घर्ष गर्नु छ भने त समस्या छ भनेर बुझ्नु पर्यो नि। उखु किसानलाई चाहिँ उनीहरूको उखुको मूल्य दिनुपर्छ भन्नको लागि त उनीहरूमाथि अन्याय भएको छ अनि व्यापारीहरूले चाहिँ उखुको पैसा दिएका छैनन् भनेर पहिला बोल्नुपर्छ होइन त? त्यसपछि मात्रै नि उनीहरूलाई व्यापारीले दिएका छैनन् त्यसकारण दिनुपर्छ, त्यो भएर हामी चाहिँ माइती घरमा आएको, उखु किसानको समर्थन गर्नलाई हामी माइती घरमा आएको भनेर भनिन्छ होइन त? समस्या छ भनेपछि न समाधानको लागि सङ्घर्ष गर्न सडकमा जाने हो, सदनमा जाने हो। तर आजको संसदीय व्यवस्थाले त नेपाली समाजमा जात व्यवस्था छ भनेर स्वीकारै गरेको छैन। स्वीकारै नगरिसके अवस्थामा उसले कसरी लड्छ त? हालत त कस्तोसम्म हो भने जात व्यवस्थाको कुरा छोडिदिनु, सिङ्गो जात व्यवस्था, अर्थतन्त्रको कुरा, राजनीतिको कुरा, त्यो त कुरै छोडिदिनु। जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 भनेर हामीले सुन्छौँ होइन? नेपालको संविधान 2072ले चाहिँ जातीय भेदभाव तथा छुवाछुतलाई गम्भीर सामाजिक अपराधको रूपमा स्वीकार गरेको छ। यो चाहिँ गम्भीर सामाजिक अपराध हो। कसैले कसैलाई जातीय भेदभाव गर्नु भनेको चाहिँ सामान्य कुरा होइन, सामान्य कसुर होइन, यो गम्भीर सामाजिक अपराध हो भनेर संविधानले स्वीकार गरेको छ। अनि संविधान बनेको आज 10 वर्ष भइसक्यो। त्यो कानुन, त्यो चाहिँ गम्भीर अपराध हो भन्ने, सामाजिक अपराध हो भन्ने जो विषय छ नि, त्यसलाई सम्बोधन गर्ने कानुनै बनाएको छैन भने। संविधान बन्यो 72मा, छुवाछुतको ऐन बन्यो 2068मा, अनि छुवाछुत कसुर ऐन छ, सजाय ऐन भनेर छ होइन? अनि त्यस पछाडि गम्भीर सामाजिक अपराध भनेर कानुनमा संविधानमा लेखेपछि अनि गम्भीर सामाजिक अपराधलाई चाहिँ सम्बोधन गर्ने कानुन बनाउनु पर्दैन त? अनि जातीय छुवाछुत सम्बन्धीको घटना भयो भने त्यही 68को कानुन ऐन अनुसार लड्न जाने हो कि? कुनै पनि विषय संविधानमा लेखिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि त कानुन बनाउनु पर्ने हुन्छ नि त। अब कसैलाई मार्यो, मान्छे मार्नु, बलात्कार गर्नुलाई जघन्य अपराध भन्छ होइन? अनि त्यो जघन्य अपराध गर्ने त जघन्य अपराध बराबरको कानुन छ नि त। तर गम्भीर सामाजिक अपराधलाई सम्बोधन गर्ने नेपालमा आजसम्म कुनै पनि कानुन छैन। 10 वर्ष भयो नि संविधान बनेको, संविधान बनेको 10 वर्ष हुँदासम्म अनि कानुन बनाउनु पर्दैन त? यस्तो व्यवस्था हो के यो? हामीले पटक पटक बोलिरहेछौँ, यसको कानुन बनाऊ, कानुन बनाऊ, गम्भीर सामाजिक अपराधलाई सम्बोधन गर्ने कानुन बनाऊ भनेर प्रधानमन्त्रीलाई विज्ञप्ति बुझाएको बुझाइ छ संसदबाट, मतलबै छैन। नबनाइदिँदा नि उनीहरूलाई पुग्ने भएको छ नि त, किनकि त्यो बनाउँछु भनेर भोट लिएर आएकै होइन, बनाएन भने त फिर्ता आउँछस् भनेर कुनै प्रावधान पनि छैन। हाम्रो यो यो मुद्दाहरू चाहिँ छन्, यो मुद्दा तिमीले त्यहाँ गएर सम्बोधन गर्नुपर्छ, यदि सम्बोधन नगरेको खण्डमा तिमीलाई हामी तुरुन्त फिर्ता बोलाएर अर्को प्रधानमन्त्री पठाउने भन्ने अधिकार छ त जनतासँग। यहाँ त सरकारवालाहरूले निर्णय गर्न पाउने व्यवस्था छैन, समुदायले निर्णय गर्न पाउने व्यवस्था छैन। यहाँ त केवल प्रतिनिधिहरूले शासन गर्ने, उनीहरूले निर्णय गर्ने, उनीहरूले नै लागू गर्ने, सबै थोक उनीहरूले नै गर्ने। अनि जहाँ जनतालाई यहाँसम्म जाऊ भनेपछि जाने, यहाँसम्म नजाऊ भनेपछि नजाने होइन त।
उनीहरूको नीति नियम अनुसार जहाँ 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 जे जे तोकिदिएको छ त्यहाँभित्र बसेर जनताले खानु बस्नु पर्यो, त्यस्तो खालको व्यवस्था छ नि त। अनि त्यसले गर्दाखेरि दलित मुक्तिको सवालमा प्रश्न गर्दाखेरि चाहिँ हामीले व्यवस्थातर्फै फर्किनुपर्छ कि। अब यो बहस अब त यो बहस चल्न थालेको त अब 7-8 वर्षै भइसक्यो होइन। यो व्यवस्थाभित्रबाट, संसदीय व्यवस्थाभित्रबाट चाहिँ जात व्यवस्था उन्मूलन चाहिँ अब सम्भव छैन। जात व्यवस्थाको कुरै छोड्नु, संसदीय व्यवस्थाबाट, संसदीय व्यवस्थाभित्र त गणतन्त्रको रक्षा गर्न सक्ने अवस्था पनि छैन भनेर हामीले बोल्दै आएको हो। जेनजी आन्दोलनमा देखियो। अब यो 62-63को जनआन्दोलन जति पनि युद्धहरूबाट आएका उपलब्धिहरूको रक्षा गर्न सक्ने परिस्थिति बन्यो त? बनेन। यो व्यवस्था त त्यसरी पतन हुँदै गइसकेको छ, फेलियरको दिशातर्फ गइसकेको छ। अब नेपाली समाजमा भएका विभिन्न समस्याहरूको समाधानको पाटोमा हामीले छलफल गर्ने र त्यो यात्रामा हामी चाहिँ अगाडि बढ्ने हो भनेदेखि यो व्यवस्था अब ठिक छैन भन्ने, यो ठिक छैन, अब हामी नयाँ बाटोतर्फ जानुपर्छ भनेर नयाँ बाटोतर्फ नजाँदाखेरि अब अहिले के भयो नतिजामा हामीले देखिहाल्यौँ कस्ता कस्ता विचारहीन मान्छेहरू देशले चाहिँ अब एउटा मान्छेलाई हिरो बनाएर उसैले मुक्ति गरिदिन्छ भन्ने ठाउँमा पुगिसक्यो, त्यहाँनिर पुगिसक्यो नि त। एउटा मान्छेलाई जिम्मा लगाइदिएपछि चाहिँ उसले जे गर्छ गर्छ भन्ने ठाउँमा देश पुगिसक्यो। जबकि समुदाय जोगाउने, आफ्ना मुद्दा जोगाउने, आफ्ना भाषा जोगाउने, आफ्ना रहनसहन जोगाउने, आफ्नो भूगोल जोगाउने कुन हिरो व्यक्ति गएर लडिदिएको हो सिमानामा? आजसम्म सिमाना जोगाइदिएको कुन चाहिँ हिरो व्यक्तिले गएर सिमाना जोगाइदिएको हो त? त्यहाँको जनताहरूले सिमानाको विषयमा निरन्तर रूपमा सङ्घर्ष गरेर कुटाइ खाएर आफ्नो सिमानाको रक्षा गरे हो नि त। आजसम्म जति पनि आफ्ना भाषाहरू जति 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 यहाँ आइरहेछन्, जति यहाँ आइरहेछन् नि, यहाँसम्म आछन् भनौँ कि धेरै भाषाहरूलाई मार्न खोजिएको छ नि त। यहाँसम्म आएको भाषाहरूलाई कुन हिरोले आएर जोगाइदिएको हो त? तपाईँहरूले अहिले यहाँ के भन्नुहुन्छ अरे, त्यो मधेस पढाइला,
मधेस पढेला।
मधेस पढेला भनेर भन्नुहुन्छ होइन? कसले आएर जोगाइदिएको त त्यो भाषा यहाँ? त्यो त त्यो सम्बन्धित समुदाय सरोकारवाला मान्छेहरूले लिएर आएको हो नि आफ्नो भाषाको रक्षा गर्दै। जबकि एकल भाषाले लाद्दा लाद्दै पनि उसले चाहिँ आफ्नो भाषाको रक्षा गर्दै यहाँसम्म ऊ आएको हो नि त। हरेक समुदाय, हरेक उत्पीडित सबैसँग चाहिँ आफ्नो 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 जमिन, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सबै चिजहरूको रक्षा गर्ने सामर्थ्यसहित नै एउटा समुदाय बनेको हुन्छ कि। त्यसलाई त शासकहरूले हो नि दबाउने, शासकहरूले दबाएर आफूले राज गर्न खोज्या भएर नै स्थिति यो भएको हो नि त। अनि त्यो यो हिरोइजममा जसरी नेपाली समाज एकदमै लम्किरहेको छ नि, त्यो चाहिँ यो संसदीय व्यवस्था फेलियर भइसक्दाखेरि पनि होइन, नयाँ यात्रामा के विकल्पको नयाँ यात्रा, विकल्प चाहिँ संसदीय व्यवस्थाभित्र होइन के, अल्टरनेटिभ पोलिटिक्स भन्ने जो छ नि त्यो चाहिँ संसदीय राजनीतिभित्र होइन के, संसदीय व्यवस्थाको विकल्पमा कि वैज्ञानिक समाजवादको यात्रामा हिँड्ने गरी जबसम्म विकल्पमा त्यो चिज आउँदैन नि तबसम्म त संसदीय पोलिटिक्सभित्र नै अल्टरनेटिभ भनेर आउने भयो नि त। त्यो अल्टरनेटिभले कहाँ लान्छ त? डर लाग्छ नि एकछिन कल्पना गऱ्यो भने त होइन। हरेक सचेत नागरिकले अहिले देखिएको अल्टरनेटिभ पोलिटिक्सले मान्छेलाई अब पछिको परिदृश्य चाहिँ परिकल्पना गर्दाखेरि हामीलाई अत्यास लाग्छ नि, कस्तो हुने हो ल, यहाँ महिलाको मुद्दा कहाँ जाने हुन्, दलितको मुद्दा कहाँ जाने हुन्, उत्पीडित राष्ट्रको मुद्दाहरू कहाँ जाने हुन्, देशै के हुने हो भन्ने खालको डर। समय कति बोलेँ मैले है, सकाउँछु अब, भन्ने खालको अत्यास हामीलाई लाग्छ नि। त्यसले गर्दाखेरि यो विचारको खरेडी होइन, संसदीय व्यवस्थाको विकल्पमा नयाँ नयाँ ठाउँमा के नयाँ यात्रा अब कस्तो हुने हो त? देशको मुख्य समस्या भनेको त यहाँ केही पनि उत्पादन नहुने हो नि त। हरेक चिज विदेशबाट ल्याएर खानुपर्ने, लगाउनु पर्ने, हरेक चिज विदेशबाट भित्र्याउनु पर्ने, हाम्रो आफ्नो आत्मनिर्भर अर्थतन्त्र नभएर हो नि त। हामी स्वतन्त्र हुन नपाएको त हामी आत्मनिर्भर नभएर हो नि त। बाउसँग आमासँग पैसा मागिरहँदाको जीवन र आफै कमाउन थाल्दाको जीवन तपाईँहरू कम्पेयर गर्नुहोस् है।
घरबाट पैसा मागेर चल्दा र दुःखम सुखम आफै कमाउन थाल्दाखेरि निर्णय प्रक्रियामा तपाईँ हामी कसरी कसरी फड्को मार्थ्यौँ? किनभने आत्मनिर्भरताको जग भनेको, स्वतन्त्रताको जग भनेको चाहिँ आत्मनिर्भरता हो कि। जब हामी आत्मनिर्भर हुन्छौँ त्यस पछाडि मात्रै हामी स्वतन्त्र भएर आफ्नो यात्रा अगाडि बढाउन सक्छौँ। नेपाल आत्मनिर्भर नै छैन, ऊ कसरी स्वतन्त्र हुन सक्छ? त्यसै सार्वभौम भनिदिएर हुन्छ? ऊ स्वतन्त्र हुनको लागि त ऊ आत्मनिर्भर हुनु पर्यो नि, कसैले पनि हस्तक्षेप नगर्नको लागि त। खाने चाहिँ विदेशबाट ल्याएर अनि हस्तक्षेप, विदेशी हस्तक्षेप मुर्दाबाद भनेर हुन्छ त? यहीँको उत्पादन गरेर खानु पर्यो नि त। यहाँ उत्पादन गर्ने कुनै पनि नीति छैन आजको संसदीय व्यवस्थासँग। अनि कुनै पनि प्रकारको कार्य, अब नयाँ पार्टी पुराना पार्टी सबै पार्टीसँग हामी प्रश्न गर्न सक्छौँ नि त। तपाईँले चुनाव जितेपछि यहाँ देशमा कतिवटा कल कारखाना खोल्नुहुन्छ, कसरी खोल्नुहुन्छ, के के उत्पादन गर्नुहुन्छ, अहिले विदेशबाट आइरहेको चिजहरूमा कति प्रतिशत कति वर्षमा कसरी कसरी कम हुन्छ भनेर सोधौँ त हामी। भन्दै लान्दै, तर उहाँहरूको पार्टीको दस्तावेज मागेर पढौँ न त। नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनको लागि आर्थिक नीति के, उत्पादनको नीति के भनेर हामीले प्रत्येक पार्टीको कार्यदिशा हामीले मागेर पढौँ न, खोजेर पढौँ न, त्यहाँ भेटिन्छ त केही? अनि अर्थतन्त्रको जग नबनाइकन, आफ्नो आत्मनिर्भर अर्थतन्त्र नभइकन समाज कसरी अगाडि बढ्छ त? यो समग्र समाजभित्रको एउटा पाटो होइन दलित, समग्र समाजै त्यहाँ भएपछि दलितको के हुन्छ? यसै पिँधमा भएको चिज अलिअलि पाएको अवसर पनि पहिले अरूले भ्याइदिइसक्छन्, आयो भने पनि उसको हातमा त कहिले पुग्ने कहिले पुग्ने होइन। अनि हुन्छ के त? त्यो हुँदैन होइन। त्यसले गर्दाखेरि नेपाललाई आत्मनिर्भर बनाउने दिशातर्फ बहस चलाउनु पर्यो कि प्रत्येक युवाहरूले। हामी यहीँ बस्ने कसरी हो, यहीँ टिक्ने कसरी हो, त्यो चाहिँ कुन पार्टीसँग होइन, कोसँग छ त्यस्तो एजेन्डा जसले चाहिँ मलाई नेपालमै बस्न प्रेरित गरोस्। आज प्रत्येक बालबालिकाहरू के युवाको कुरा छोडिदिनु न, स्कुल पढ्ने बालबालिकाहरूसँग हामी कुरा गऱ्यौँ भने हाम्रो पालामा के हुन्थ्यो, ठुलो भएपछि के भन्ने भन्दा जे भयो भने डक्टर भन्थ्यो होइन, डक्टर भन्ने, नर्स भन्ने, इन्जिनियर भन्ने होइन, हो कि नै? सोधे कसैले आएर के भन्ने भने नर्स भन्ने होइन, इन्जिनियर भन्ने, त्यस्तो भन्थ्यौँ नि त हामी, शिक्षक बन्ने त्यस्तो भन्थ्यौँ नि त। अहिलेको बालबालिकाहरूलाई गएर सोध्नु त, तपाईँ ठुलो भएपछि के बन्ने भन्नु त, उसले विदेश जाने भन्छ भन्छ भन्छ, किनकि उसको सपनै त्यही भइसक्यो के। उसले त सबै मान्छे विदेश गएको देखाएको छ नि त। अलिकति ठुलो भएकोलाई सोध्नु, त्यो त 3-4 वर्षको बच्चाले पनि विदेश जाने भन्न थालिसक्यो होइन। कतिको त बाउ नै विदेश छ, आमा नै विदेश छ, ऊ त विदेश जान्छु भन्ने भइहाल्यो। अलिकति ठुलो, अलिकति 8 कक्षा 9 कक्षा पढेकोहरूलाई पनि तपाईँ ठुलो भएर के बन्ने भन्नु त, उसले के भन्छ, विदेश जाने भन्छ कि। विदेश गएर के गर्ने भने लाइफस्टाइल बनाउने भन्छ। खै उद्देश्य कस्तो मान्छे उत्पादन गरिरहेछ यहाँको शिक्षा नीतिले, यहाँको विद्यालयले, यहाँको पाठ्यक्रमले? सपनाविहीन बालबालिकाहरू उत्पादन गरिरहेछ कि, जसको चाहिँ सपना केही पनि छैन। सपना के भन्दा +2 पास गर्ने, विदेश जाने, अनि त्यस पछाडि लाइफस्टाइल बनाउने। मान्छे, प्रत्येक मान्छे एउटा एउटा सपनासहितको हुन्छ नि होइन। म जिन्दगीमा आफ्नो एउटा उडान भर्छ नि मान्छेले, म यस्तो गर्छु, एउटा समाजको परिकल्पना गर्छ, आफ्नो देश यस्तो बनाउँछु, त्यो हुन्छ नि त एउटा प्रत्येकको होइन। म यसरी राष्ट्रको सेवा गर्छु, यो फिल्डमा यसरी प्रहरीमा जान्छु, सेनामा जान्छु, हस्पिटलमा काम गर्छु, यसमा काम गर्छु, यो हुन्छु, देशको यसरी सेवा गर्छु, त्यहीबाट आफू पनि पैसा कमाएर पालिन्छु भन्ने हुन्छ नि होइन। तर अहिलेको प्रत्येक एसईई पास गर्दै गरेको, 8 कक्षा 9 कक्षा पढेको प्रत्येक बालबालिकाहरूसँग तपाईँहरू गएर कुरा गर्नुहोस्, एक वर्षमा 4-5 लाख मान्छेले एसईई दिन्छन् होइन। 4-5 लाख मान्छेले एसईई पास गरेर निस्किन्छ, त्यसको मतलब 4-5 लाख सपनाविहीन मान्छेहरू उत्पादन भइरहेछन् कि कुनै पनि सपना छैन। अलिकति ठुलो भएपछि बाबुआमाको ऋण, घरको ऋण के छ त्यही ऋण तिर्ने सपना हुन्छ। त्यस्तो प्रकारको समाज त त्यहाँतिर जाँदैछ। यो केही मान्छेले जित्ने, के हुने, को प्रधानमन्त्री हुने, यो हुन्छ, सकिन्छ, यो भइरहन्छ होइन। यो व्यवस्था रहिरह्यो भने चुनाव हुन्छ, फेरि कसको बहुमत आउँछ प्रधानमन्त्री हुन्छ, अनि फेरि के मिल्दैन फेरि अर्को हुन्छ, अनि यो चुनाव फेरि अर्को चुनाव हुन्छ, भइरह्यो नि हामीले देख्दा देख्दै यो त तिनवटा चुनाव हुन्छ नि होइन स्थानीय तहको। अब यो 5 वर्षवाला आइसके पछाडि 9-9 महिनेवाला सरकारबाट फेरेर 5 आइसके पछाडि त देखिसक्यौँ नि होइन। त यो भइरहने हुन्छ। अनि एकातिर समाजमा नयाँ पुस्ताहरू कस्तो जन्म भइरहेछन् भने I hate politics भन्दै भन्दै होइन, अनि लाइफस्टाइल बनाउने दिशातर्फ चाहिँ युवाहरू जाँदैछन् भनेपछि त्यो अब स्कुलिङ कता लैजाने, हामीले छलफल र बहस हामीले कता लैजाने भन्ने विषय चाहिँ मुख्य विषय हो कि। हरेकलाई हामीले भन्नु पर्यो, तिमी आफ्नै देशमा बस्ने सपना देखाउन सक्नु पर्यो कि। अल्टरनेटिभ पोलिटिक्स भन्ने त्यो हुनुपर्छ। कुनै अल्टरनेटिभ पोलिटिक्स त्यो विचारधारा सुनेपछि मान्छे म यहीँ बसेर यही नेपालमा बसेर म के गर्न सक्छु, यो माटोको रक्षा गर्ने आजसम्म जसले रक्षा गरेर यहाँ ल्याए, यहाँबाट अब यो माटोको रक्षा गर्दै अगाडि जाने मेरो पनि यति दायित्व छ भन्ने गरी चाहिँ प्रत्येक मान्छेलाई कसैको अल्टरनेटिभ विचारधारा सुनिसके पछाडि चाहिँ उसको दिमागमा त्यति चाहिँ आउनु पर्यो कि त्यतातिर हामीले सचेत मान्छेहरूले चाहिँ समाजलाई त्यो दिशातर्फ लाने हुनु पर्यो कि। त्यसो हुनाले अब जात व्यवस्था यो दलितको जो भनेको छ नि, यो संसदवादीहरूले भन्ने विषय हो। हामीले भन्दाखेरि चाहिँ दलितको मात्रै समस्या भन्नु हुँदैन। दलित सबैभन्दा समस्यामा छ, तर अहिले पनि के उपाध्याय बाहुन र क्षेत्रीको सजिलो बिहे हुन सक्ने समाज छ त? छ सांस्कृतिक रूपमा सक्छ? कति सङ्घर्ष गर्नुपर्छ? तहगत संरचना जो छ नि त, प्रत्येक जात व्यवस्था भएको समाजमा कुनै पनि जात चाहिँ कुनै पनि जातसँग समान हुँदैन कि। जात व्यवस्थाले जात भन्ने चिज जो छ नि त्यसले नै मान्छेलाई असमान बनाउँछ कि कोही कुनै जातभन्दा कोही जात चाहिँ सानो हुनै पर्ने, कोही भन्दा कोही ठुलो हुनै पर्ने। त्यसले गर्दा चाहिँ दलित समुदायभित्रै पनि त अप एन्ड डाउन छ नि त, तल र माथिको तहगत संरचना छ कि कोही भन्दा कोही माथि हुनै पर्ने, कोही भन्दा कोही तल हुनै पर्ने। अनि यस्तो प्रकारको संरचना छ, माथिबाट तल तलसम्म आउँदाखेरि ठुलोबाट सानो हुँदै आउने समस्या छ नि त। त्यसको सबैभन्दा पिकमा चाहिँ दलितहरू छन्, तर समग्र नेपाली समाजलाई चाहिँ जातको विषयलाई हानेको छ, पछाडि पारेको छ कि सिङ्गो नेपाली समाजको प्रगति नै जात व्यवस्थाले रोकेको छ भनेपछि यो दलितको मात्रै सवाल होइन, प्रत्येक सचेत नागरिकको सवाल हो। यो जात भन्ने चिजले जब काम गर्दैन नि तब सबै मान्छेहरू एकअर्कासँग समान देख्न थालिन्छ कि। अहिले जात भन्ने कन्सेप्ट जब दिमागमा भइरहेको छ नि, हामीले कोही मान्छेको जात सुन्ने बित्तिकै उसको जातको आधारमा ऊप्रति धारणा बनाउन थालिहाल्छौँ। अब फल्ना चाहिँ बाहुन भन्ने बित्तिकै ए अब यो बाहुन भन्ने बित्तिकै बाहुनहरू जस्तो देख्छ नि त्यो धारणा आउन थालिहाल्छ। फल्ना मान्छे चाहिँ परियार रे भन्ने, दमाई रे भन्ने बित्तिकै उसको विषयमा चाहिँ समाज जात व्यवस्थाले कोरिदिएको जस्तो सांस्कृतिक चेतना हामीमा छ नि त्यो अनुसारको आइहाल्छ। त्यो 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 चिजलाई त्यो चिज त्यो सवाल भनेको त दलितको मात्रै सवाल होइन नि, ऊ सबैभन्दा पिल्सित छ, तर दलित मात्रै पिसिएको छैन कि, त्यसबाट समग्र नेपाली समाज नै पिसिएको छ। त्यसले गर्दा यो दलितको मात्रै मुद्दा बन्नु हुँदैन, यो चाहिँ समग्र नेपाली समाजको मुद्दा बन्नुपर्छ होइन, यो चाहिँ राज्यको मुद्दा बन्नुपर्छ। यो व्यवस्थाजन्य विषय हो, एउटा सांस्कृतिक पाटो होइन। छुवाछुत भनेको सांस्कृतिक पाटो मात्रै हो, यो सांस्कृतिक पाटो होइन। यसको समग्र जगै यो तिनवटा चिजमा, अर्थतन्त्र, राजनीति र संस्कृति, यो तिनैवटा चिजमा उभिएको छ। त्यसले गर्दा छलफल गर्दाखेरि अब हामीले जात व्यवस्था भन्ने विषय अन्तर्गत नै छलफल गर्दै गयौँ भने जात व्यवस्थालाई चाहिँ कसरी अन्त्य गर्ने त, जात व्यवस्था अन्त्य गर्नको लागि आजैबाट चाहिँ हामीले के के काम गऱ्यौँ भने जात व्यवस्था अन्त्य हुन्छ।
जस्तो कि बिचमा एउटा यसो प्रश्न सोद्धा अझै इन्ट्रेस्टिङ हुन्थ्यो।
सकिन ला, सक्यो, टुङ्गे मैले प्रश्न उत्तरको सेसन पनि छ है तपाईँहरूको।
धेरै धेरै धन्यवाद। अब क्वेसन